हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ आज काैसिमा है बुढाबुढी।
तल धोइदिए मजा आउँछ है बुढी।
किन?
तल बिहान धुनु पाइन्छ।
ए हामी आज दुईवटा बलाङ्केट धुँदैछौँ। के गर्ने, म टिका लगाउन पनि बिर्सेरहेछु। पानीको हालत यस्तो छ। हामी चाहिँ धुन लागेको बलाङ्केट। मन्दिर यहाँनिर छ, मन्दिर चाहिँ पर देखिँदैछ।
घाम लास्टै कडा लागेको छ साथीहरू। अब तपाईँहरू पनि घामदेखि बच्नु होला।
मेरो बुढाको मोबाइल राख्ने तरिका। यहाँ चाहिँ के के फलेको छ हेर्नु साथीहरू। यहाँ कर्कलो छ काैसिमा, त्यसपछि खुर्सानी पनि छ है। खुर्सानी
यो सब हामीले लगाएको साथीहरू, यस्तो खुर्सानीको यस्तो भइसक्यो छ।
कस्तो
यहाँ हेर्नुहोस्, यस्तो खाने भयो ठिकै, भातसित खाने हो। यहाँ गोजीमा हालिदियो ट्याक्कै यसरी यो गोजीमा राख्ने हो। यहाँ हेर्नुहोस्, यस्तो फलेको छ है, यो गोजीमा हालिदियो ट्याक्कै भएर। यो काली गेडी कस्तो फलेर छ, सानोलाई मनपर्छ। खानुपर्ने हरियो खुर्सानी त ट्याक्क खानुपर्छ। आलु मिठो हुन्छ ताजा हेर्नुहोस् साथीहरू।
यो ऊ रहेछ नि भाइ, यो के अरे तिलकुरो कस्तो बास्ना आएको है, छुने बेला थाहा पाएँ मैले त।
तिलकुडो, तिलकुडो हुन त माथि हुन्छ त घरतिर।
अँ के अँ थाहा छ, सेतो सेतो है, हेर्नु त।
त्यही त हो, यो राम्रो झारी खाने। तिम्रो सरप हान्ने हो, सरप हान्ने हो यो
यहाँ आमाले के लगाउनुहुन्छ, के लगाउनुहुन्छ है? हो सरप हाल्नु। यो चाहिँ के अरे, यो के को औषधि अरे? पत्थर, पत्थर भएको होइन, पत्थरी भएपछि पेटहरूमा पत्थरी भएपछि यो के दिनको हाल न टन्नै हाल, गज गज हर्ने हो क्या पुरै।
पत्थरी। सरप कति हान्ने हो?
यो खाएपछि एकदम सन्चो हुन्छ अरे साथीहरू। हजुरहरू कसलाई पत्थरिया भएछ भने चाहिँ भन्नुहोला, मलाई सम्पर्क गर्नु होला है। यति धेरै छ हाम्रो काैसिमा, यता पनि छ हो। पर मैले एउटा बलाङ्केट त धोइसकेँ, पातलो हो, पातलो बलाङ्केट चाहिँ धोइसकेँ। अब यहाँ हामी धुन लागेको साथीहरू।
लामो पारी खाने लामो लामोकै दोब्रे। पानी जम्मा हुन्छ कि एकछिन होइन, लामो खोला होला। त्यो बलाङ्केटलाई भिर्न सजिलो हुने थियो है। यो यसलाई भिने यस्तरी यसरी बाँध्ने, पानी बुझिराख्ने, यहाँ भरिन्छ नि त। अनि त्यसलाई भर्खर आउँदै मजा आउँथ्यो नि।
पनि नलगाए
सफाइ छ है।
सोफाको पोसा भइहाल्छ त। त्यो मैले मात्रै
यो पनि यस्तो एक दिन अरे हुन्छ त्यसमा।
आफू धोएर सफा गरिन्छ।
ट्याक्कै देखिन्छ भने कसरी के गर्छ पसिना आउने हेर्नु। खुट्टाले धुँदा हुने कि धो खुट्टाले धुँदा हुने कि?
हामी ब्ल्याङ्केट धुँदैछौँ है।
कहाँ छ मोबाइल?
कति राम्रो देखिन्छ।
यो पल्लाउँ है अब।
चिप्लेन है यो सरफ चिप्लिन्छ। हजुरहरू पनि यस्तै गरेर धुनु होला साथीहरू।
माइक चाहिन्छ कि माइक के गरेर त्यहाँ सुन्दैन नि त्यता। माइक भयो भने आवाज आउँछ नि।
ल्याउनु पैसा ल्याउनु भने। साथीहरू, मेरो बुढोलाई कत्तरै लाग्दैन अरे यी जुत्ताले पैसा सरेर। कति सफा भयो हेर्नु त।
यहाँ चाहिँ चोख्नु पऱ्यो एकछिन। पानी बुझौँ क्या पुरै।
नाइ जाँदैन त्यो।
पानी गइगयो फिट्न चाहिँ नजाने हो कि पुरै बुझ्ने कि फिट्न कि।
यसले ल्याउँछ कि ल्याउँछ।
मजा आउँछ कि पानी भरियो भने होइन, सरफ एउटै हालिदिने आँचै होइन कि।
सरफ हाल्नु।
के गर्नु खोज्ने।
अब अर्को ब्ल्याङ्केट। मेरो टाढा भयो क्या साथीहरू, मैले त यस्तो बनाएको छु, के गर्नु हो। हो त्यो छ हेर्नु।
तल पनि यस्तो सफा भयो कि कालो कि।
हाम्रो चाहिँ साबुन सरफ लगाएर सकियो साथीहरू, अब पखाल्नु मात्र बाँकी छ। हेर्नु होला, दुईवटा ब्ल्याङ्केट एकैचोटिमा
त्यो चाहिँ एक लाग्यो।
भने यस्तो सफा भयो, के भन्ने अब। यस्तो सफा भयो साथीहरू, साबुनै लगाउनु परेन कि सरफले भइहाल्यो। साथीहरू, एउटा ब्ल्याङ्केट छ धुन, एउटा चाहिँ धोएर सुकाउनु भयो बुढोले, सुकाएर जानुभयो, सुकाएर जानुभयो। बाब नानीलाई स्कुल लिन, नानीलाई अब 12 बजी छुट्टी हुन्छ नि, एक्जाम छ, त्यही भएर अब 12 बजी ल्याउनुपर्छ नानीलाई। त्यसपछि यो एउटा चाहिँ धोएर जानुभयो, अब चाहिँ अर्को चाहिँ म धुँदैछु। अब मेरो बुढो कति बेला आउनुहुन्छ। पानी भरिँदैछ साथीहरू, पऱ्यो काैसिमा धोएपछि सजिलो हुन्छ के, सुकाउन पनि सजिलो हुन्छ।